पटक्कै चाहनु भएको छैन। इमिडिएटली सम्पर्कमा आउने बित्तिकै तपाईँहरू सबैलाई म जानकारी गराउनेछु। र पुण्य गौतम मात्रै होइन, हर कसैले न्यायको पक्षमा लड्ने आफ्नो औकात राख्छ, हैसियत राख्छ। डेमोक्रेसी भनेको राइट टु स्पिक पनि हो, बोल्ने अधिकार पनि हुन्छ। त्यस कारणले गर्दाखेरि राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि, आत्मनिर्णयको अधिकार हुन्छ, डेमोक्रेसीमा प्रश्न गर्ने राइट हुन्छ। यहाँ कसै उहाँहरूको आफन्तहरूभित्र छिर्न पाउनु भएको छैन, अस्पतालको सेवा ठप्प हुने स्थिति हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, म कुनै देवदूत बनेर यहाँ टप्किएको होइन। इन्साफको निम्ति तपाईँहरू जस्तै न्यायको आवाजलाई बुलन्द गर्नको निम्ति यहाँ आएको हुँ। खबरदार, कुनै पनि बिरामी फेरि यस्तै अवस्थामा पुग्नु नपरोस्। हर कसैको जीव ज्यान सही सलामत हुनुपर्छ, म यही भन्न चाहन्छु।
जस्तो अन्त्यमा यो पीडित पक्षलाई लिएर तपाईँले पीडित पक्षको बारेमा के बोल्न चाहनुहुन्छ कि?
हेर्नुहोस्, म त बोल्दा बोल्दा यो एक हप्ता यता त मेरो घाँटी पनि खराब भइसकेको छ। मैले अन्तिममा यति कुरा भन्न चाहन्छु कि धैर्य धारण गरिदिनु होला कृपया। यहाँ शान्तिपूर्ण तरिकाले, शानदार तरिकाले वार्ता हुन्छ, संवाद हुन्छ। जसले गल्ती कमजोरी गरेको छ, जसले अपराध गरेको छ, जसले त्यो बिरामीलाई खतरकै पार्नको निम्ति, नर्कको टिकट कटाउनको निम्ति नकारात्मक भूमिका गरेको छ, त्यसलाई हामी पानी मुनि गए पनि छोड्दैनौँ। इन्साफ त यहाँ भएरै छाड्छ, दुधको दुध पानीको पानी छुट्टिएरै छाड्छ। जसले कमजोरी गरेको कडा ज्याप गर्नुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। निर्दोष एकजना पनि नफसोस्, दोषी नउम्कियोस्, म यही भन्न चाहन्छु। र पीडित पक्ष, अब हेर्नुहोस्, उहाँको पतिदेव त उहाँ सात समुद्र पारी गल्फ कन्ट्रीमा हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। अब त्यो सबभन्दा ठुलो क्षतिपूर्ति त ज्यानकै फिर्ता थियो। परिवारलाई धैर्य धारण गर्नको निम्ति पनि म भन्न चाहन्छु, कठै बरा बिचरा ती सानी कलिली छोरी, तिनको भविष्य के होला, मलाई त त्यो पनि चिन्ता लागिरहेको छ। मैले हिजो पनि एकजना पिएचडी बाबा भन्नेलाई म के हो र, म पुण्य गौतम कुनै कुबेरको ढुकुटी राखेर बसेको पनि मान्छे होइन। अब ताउलोमा जाउलो पकाउने समस्याद्वारा म पनि प्रताडित छु। 10 डङ्ग्रा खियाएर ताउलोमा जाउलो पकाउने वर्गको मान्छे हुँ। म कुनै बिल गेट्सको आफन्त पनि होइन, विनोद चौधरीको साखे भाइ पनि होइन, तर आनासुकी मानामुठी सितो भएर घैला भर्ने मान्छे हुँ, पिएचडी स्कलर हुँ, नेकपाको नेता पनि हुँ। त्यसकारण मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हिजो पिएचडी बाबा भन्ने एकजना पीडित मान्छेलाई मैले घाँस कटाएर 5000 रुपियाँ सहयोग गरेको थिएँ। मैले अहिले पीडित परिवारलाई 1000 सहयोग गरेको छु, बाँकी 9000 गर्नेछु। देश विदेशमा रहनुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी, मानवतावादले ओतप्रोत भएका दाजुभाइ दिदीबहिनीहरूले त्यो राई परिवारलाई मुठी खोलेर, हृदय खोलेर, सहयोगी मन र सहयोगी हातहरू फुकाएर सहयोग गर्नको निम्ति पनि म आह्वान अपिल गर्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।
तपाईँसँग फेरि पनि जोडिने।
Thank.